एसीमा अप्सनल म्याथमेटिक्समा सोधिने प्रश्न क्वेसन नम्बर 15 मा तपाईको पेयर अफ स्ट्रेट लाइनबाट रहेको छ भाइ बहिनी, जो जुन 4 मार्क्सको रहेको छ। त भाइ बहिनीहरू, हामीलाई चाहिँ अहिले यहाँनिर एउटा पेयर अफ स्ट्रेट लाइनको इक्वेसन दिएको छ र त्यो पेयर अफ स्ट्रेट लाइनको इक्वेसनबाट हामीले चाहिँ दुईटा सेपरेट लिनियर इक्वेसनहरू फाइन्ड आउट गर्नुपर्ने छ यहाँनिर। त भाइ बहिनीहरू, हामीले प्राय चाहिँ फ्याक्टराइजेसनको मेथडबाट चाहिँ हामीले चाहिँ त्यो दुईटा इक्वेसनहरू पत्ता लगाउँछौँ जो लिनियर इक्वेसनहरू हुन्छन् है। यो जुन एउटा सिङ्गल इक्वेसन यो क्वाड्रेटिक इक्वेसनमा छ। त हामी यहाँनिर चाहिँ के गर्छौँ भने म अहिले चाहिँ हामी चाहिँ फ्याक्टराइजेसनको मेथडलाई युज गर्दैनौँ। हामीहरू यहाँनिर के गर्छौँ भने यहाँनिर तपाईँहरूको फ्याक्टराइजेसनको मेथड गर्दाखेरि तपाईँलाई अलिकति यहाँनिर असहज हुन्छ, गाह्रो हुन्छ होइन, सबैले चाहिँ सक्नु हुँदैन यो गर्नलाई। तर तपाईँलाई म एकदम सजिलो तरिका सिकाउँदैछु जो क्वाड्रेटिक इक्वेसनको फर्म बनाएर, त्यो क्वाड्रेटिक इक्वेसनको फर्म बनाएर तपाईँले चाहिँ यो इक्वेसनलाई सल्भ गरेर तपाईँले सेपरेट लिनियर इक्वेसनहरू निकाल्न सक्नुहुन्छ। त के गर्न सकिन्छ भने भाइ बहिनी, यहाँनिर तपाईँले कि त एक्सको इन टर्म्स अफ एक्सको उसमा चाहिँ तपाईँले यो पुरा इक्वेसनलाई चाहिँ यो चाहिँ क्वाड्रेटिक बनाउने, कि त वाइको इन टर्म्समा चाहिँ तपाईँले चाहिँ यो पुरा इक्वेसनलाई चाहिँ क्वाड्रेटिक बनाउने हो, ठिक छ। भन्नुको मतलब यदि एक्सको इन टर्म्समा तपाईँले क्वाड्रेटिक बनाउनु भने वाइलाई चाहिँ एज अ कन्सटेन्टको रूपमा लिने, या वाइलाई तपाईँले चाहिँ एज अ वाइको इन टर्म्समा तपाईँले क्वाड्रेटिक बनाउँदै हुनुहुन्छ भने एक्सलाई तपाईँले कन्सटेन्ट लिने। अब अहिले चाहिँ म अहिले चाहिँ वाइको इन टर्म्समा तपाईँको म यो पुरै इक्वेसनलाई चाहिँ क्वाड्रेटिक बनाउँदैछु र एक्सलाई चाहिँ कन्सटेन्टको रूपमा लिँदैछु, ठिक छ। त भनेपछि अर यहाँनिर गर्छु हेर्नुहोस् है, त वाइ स्क्वायर अगाडि राख्छु म, वाइ स्क्वायर प्लस यहाँनिर हुन्छ 3 xy plus 2 वाइलाई यहाँनिर राख्छु plus 2x square plus 5x minus 3 equals to 0। हेर्नुहोस् है, अब मैले के गर्न चाहन्छु, वाइको इन टर्म्समा तपाईँलाई यो पुरै इक्वेसनलाई म क्वाड्रेटिक बनाउँछु। वाइ स्क्वायर प्लस 3x यहाँबाट वाइ कमन ल्याउँछु प्लस 2 वाइ प्लस यहाँबाट तपाईँको यो सबै x square 2x square plus 5x minus 3 सबलाई मैले एज अ कन्सटेन्टको रूपमा लिन्छु भाइ बहिनी, ठिक छ। ल हेर्नुहोस् है, अब अहिले यस्तो यो स्ट्रक्चर जो छ नि, यो स्ट्रक्चर मैले अहिले इन टर्म्स अफ वाइको इन टर्म्स वाइको टर्म्समा चाहिँ वाइको उसमा चाहिँ मैले चाहिँ के गरेँ, यो पुरा यो उसलाई चाहिँ इक्वेसनलाई चाहिँ मैले यो यसलाई क्वाड्रेटिक इक्वेसन बनाएँ, जहाँ चाहिँ कस्तो स्ट्रक्चर बनेको छ अब हेर्न सक्नुहुन्छ। यो कस्तो स्ट्रक्चरमा छ, यो चाहिँ ax square plus bx plus c equals to 0 जस्तो स्ट्रक्चर बनेको छ होइन। त्यसले अब यहाँ के गर्छु भने मैले यो इक्वेसनलाई चाहिँ कम्पेयर गर्छु, कम्पेरिङ विथ मैले एक्स भने तपाईँले यहाँनिर ay square plus bx sorry by plus c equals to 0। त यो स्ट्रक्चरमा तपाईँले के गर्नु पर्यो, यो यसलाई यो यससँग कम्पेयर गर्नु पर्यो है, कम्पेयर यससँग गर्नु पर्यो। गर्दाखेरि हामीले के के पाउँछौँ भनेर, so we have a equals to 1 पायो, किन वाइ स्क्वायरसँग ए छ 1 छ है, ए इक्वल्स टु 1 आयो, वाइ स्क्वायरसँग 1 छ भनेपछि त बी इक्वल्स टु तपाईँको वाइसँग त कति जति छ त्यसलाई बी भन्छौँ हामी, 3x plus 2 हुने भयो। त सी इक्वल्स टु तपाईँको के हुने भयो, c equals to 2x square plus 5x minus 3 हुने भयो भाइ बहिनी, ठिक छ। त यस्तो हुने भयो। त अब हामीले के गर्छौँ त अब हामीले यो वाइको रुट्सहरू पत्ता लगाउँछौँ, किनभने तपाईँलाई थाहा छ क्वाड्रेटिक इक्वेसनमा तपाईँले रुट पत्ता लगाउन लागि फर्मुला के हुन्छ। सो now y equals to के हुन्छ तपाईँलाई थाहा छ, y equals to minus b plus minus root over b square minus 4ac upon 2a, तपाईँको यो फर्मुला रहेको छ। त वाइको रुटहरू पत्ता लगाउने, ठिक छ। त भाइ बहिनीहरू, अब हामी भ्यालु पुट गर्छौँ यहाँ फटाफट। त माइनस 3x minus 2 छ बीको भ्यालु होइन, बीको भ्यालु 3x plus 2 छ, माइनस अगाडि भएको कारणले माइनस भयो, plus minus root over 3x plus 2 को होल स्क्वायर, किनभने बीको भ्यालु यति रहेको छ, माइनस 4 इन्टु ए भनेको 1 छ, इन्टु सी भनेको तपाईँको 2x square plus 5x minus 3 छ, पुरा होल रुट छ यो, अपन 2a, 2 into 1, किनभने ए भनेको 1 छ हाम्रो, ठिक छ। त हामी यहाँबाट तपाईँको अब यसलाई सल्भ गरौँ। सल्भ गर्दाखेरि तपाईँहरूले हामीले के पाउँछौँ यहाँनिरबाट, minus 3x minus 2 plus minus root over, अब यो हुन्छ 3 को, अब यसलाई 3x plus 2 को होल स्क्वायर भनेपछि तपाईँको यहाँनिर फर्मुला लगाउनुहुन्छ ए प्लस बीको होल स्क्वायर फर्मुला, त्यो हुन्छ तपाईँको 9x square plus 12x plus 4 minus, अब यहाँ पनि मल्टिप्लाई गर्नु होला, 8x square minus 20x plus minus minus plus हुन्छ, 4 चाहिँ 12 भयो, 12 आउँछ, ठिक छ। डिभाइड बाई तपाईँको 2 हुन्छ। त फेरि हामी फेरि सल्भ गरेर जान्छौँ, minus 3x minus 2 plus minus root over, अब यो तपाईँको कति पाउँछ हुन्छ 9x square minus 8x square, तपाईँको यहाँ एक्स स्क्वायर हुन्छ माइनस 8x plus तपाईँको 16 भयो। भाइ बहिनी ठिक छ, तपाईँले यहाँसम्म बुझिराख्नुभयो होला। अपन तपाईँको 2 हुने भयो, ठिक, इक्वल्स टु अब हाम्रो तपाईँको के हुन्छ, अब हेर्नुहोस् है, x square minus 8x plus 16 जो छ यो तपाईँको एक्स माइनस 4 को होल स्क्वायरको तपाईँले गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ यसलाई होइन, ठिक छ। Equals to minus 3x minus 2 plus minus root over x minus 4 को होल स्क्वायर हुन्छ यो अपन 2। अब तपाईँको minus 3x minus 2 plus minus यो तपाईँको एक्स माइनस 4 को होल स्क्वायर रुटलाई चाहिँ तपाईँको यसले डिभाइड गर्छ र तपाईँको एक्स माइनस 4 बाहिर निस्किन्छ बाई 2। अब यहाँबाट हामीले के गर्छौँ भाइ भने एउटा चाहिँ तपाईँको प्लसको साइन लिन्छु, एकचोटि प्लसको साइन लिएर हेर्छौँ, किनभने यहाँ प्लस माइनस भनेको छ, एकचोटि प्लसको साइन लिएर हेर्छौँ, एकचोटि माइनस साइन लिएर हेर्छौँ है त। त के हुन्छ यहाँबाट टेकिङ पोजिटिभ साइन, त पोजिटिभ साइन लिँदाखेरि तपाईँको के हुन्छ, y equals to तपाईँको minus 3x minus 2 plus x minus 4 by 2। यसलाई सल्भ गर्नु होला, गर्दाखेरि y equals to तपाईँको हुन्छ minus 3x plus x तपाईँको minus 2x minus 2x minus 6 divide by 2। र यहाँबाट तपाईँको मिल्यो y equals to तपाईँको मिल्छ y equals to यहाँबाट 2 2 कमन आउँछ, 2 2 डिभाइड हुन्छ, तपाईँको हुन्छ माइनस माइनस x minus 3, जो भनेको तपाईँको के हुन्छ, यो भनेको x plus y plus 3 equals to 0। यो तपाईँको एउटा चाहिँ इक्वेसन लिनियर इक्वेसन भयो भाइ बहिनी, ठिक छ। मतलब पोजिटिभ लिँदाखेरि एउटा लिनियर इक्वेसन आयो होइन, अर्को नेगेटिभ लिउँ, ठिक। अब नेगेटिभ लिँदाखेरि एउटा अर्को अब लिनियर इक्वेसन मिल्छ, negative sign, y equals to minus 3x minus 2 minus x plus 4 divide by 2। यहाँबाट y equals to तपाईँको हुन्छ minus 4x plus 2 divide by 2, y equals to तपाईँको हुन्छ minus 2x plus 1। Therefore 2x plus y minus 1 equals to 0। ल हेर्नुहोस्, so these two are the separate equation of a pair of straight lines. यी दुईटा इक्वेसनहरू नै के हो त तपाईँको यो जुन हामीलाई गिभन दिएको थियो इक्वेसनको दुईटा सेपरेट इक्वेसन हुन्, सेपरेट लिनियर इक्वेसन। त हामी यसरी चाहिँ के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ हामीले, ठिक छ भाइ बहिनी। तपाईँले अझै यस्तै अरू क्वेसनहरू पनि गर्नुहोला पेयर अफ स्ट्रेट लाइनबाट, सम्भवतः यो क्वेसन तपाईँको इक्जाममा आउन सक्ने धेरै सम्भावना रहेको छ।